हाम्रो साइटमा आज चाहिँ हाम्रो यो जुन हाम्रो सेकेन्ड फ्लोरको चाहिँ हाम्रो वार्डरोब छ, त्यसको चाहिँ हामीले आज फ्रेमिङ गरेर अब ल्यामिनेटको काम चाहिँ गर्दैछौँ। त्यसैसँगै हाम्रो यो अरू बेडरुमहरूको वार्डरोबहरूको काम त्यो चाहिँ सकिएको छ। अब यसमा चाहिँ हामीले डोर ह्यान्डल्सहरू इन्स्टल गर्ने त्यो काम चाहिँ गर्दैछौँ। यसैसँगै हाम्रो ग्राउन्ड फ्लोरमा चाहिँ हाम्रो टिभी युनिट सँगै हाम्रो अब यो डोर ह्यान्डल्सहरूको लागि त्यो चाहिँ काम गर्दैछौँ। हाम्रो यो पछाडिपट्टि चाहिँ अहिले यो रिटेनिङ वालको काम त्यो चाहिँ हुँदैछ है। हाम्रो आज चाहिँ हाम्रो यो बाहिरको आउटडोरको तारहरू तान्ने इलेक्ट्रिकलको कामहरू त्यो पनि गर्दैछौँ। आज चाहिँ हाम्रो यो फर्निसिङको लागि चाहिँ हाम्रो चाहिँ माथि हाम्रो सेकेन्ड फ्लोरमा रहेको वार्डरोबको सँगै हामीले तल टिभी युनिट त्यसको लागि चाहिँ काम गर्दैछौँ। यसैसँगै चाहिँ हामीले हाम्रो पछाडिको यो हाम्रो यो रिटेनिङ स्ट्रक्चर यसको लागि पनि स्टोन मेसनरीको कामहरू चाहिँ गर्दैछौँ। हाम्रो चाहिँ भोलि चाहिँ हामीले हाम्रो अगाडि यो जुन माटो छ यसलाई चाहिँ साइड क्लियर गरेर चाहिँ प्लम्बिङको कामहरू गरिसकेपछि हामीले चाहिँ अब यसमा ग्रेनाइटको लागि चाहिँ काम चाहिँ अगाडि बढाउँछौँ। हामीले यो क्लियर गरेर यसमा प्लम्बिङको पोइन्ट यसको चाहिँ थोरै काम बाँकी छ। त्यो गरेपछि हामीले ग्रेनाइटको कामहरू त्यसको काम चाहिँ हामीले अगाडि बढाउँछौँ। यो साइडमा हामीले हाम्रो सेकेन्ड फ्लोरको यो जुन हाम्रो वार्डरोब छ त्यसको चाहिँ फ्रेमिङको काम चाहिँ गर्दैछ। अब हामीले ल्यामिनेटको काम चाहिँ गर्छौँ यसमा। सँगै हाम्रो पूजा कोठामा चाहिँ जुन त्यो पूजाको चाहिँ एउटा डेकोर स्पेस त्यो बनाउने भन्ने कुरा थियो, त्यसको लागि। अनि हाम्रो पेन्ट्रीमा चाहिँ हाम्रो स्टोरेजको लागि युनिटहरू त्यो बनाउने काम त्यो चाहिँ हामीले गर्दैछौँ। त्यसको लागि चाहिँ अहिले हामीले यो काठको कामहरू त्यो चाहिँ गर्दैछौँ। हाम्रो चाहिँ अब यो पेन्ट्रीमा चाहिँ अब फ्रेमिङ गरेर चाहिँ स्टोरेजको एरियाहरू त्यो चाहिँ बनाउँछ। सँगै चाहिँ हामीले हाम्रो पछाडिको हाम्रो यो मेसनरी स्ट्रक्चर यसको काम नै गर्दैछौँ अहिले चाहिँ। हाम्रो चाहिँ जुन हाम्रो यो झ्यालको माथिहरू जुन छज्जाको स्पेसहरू छ त्यसमा चाहिँ अब ग्रेनाइटको लागि चाहिँ पटहरू हाल्दैछौँ। अब त्यसमा चाहिँ हामीले ग्रेनाइटहरू काटेर चाहिँ त्यसमा चाहिँ इन्स्टल गर्ने काम चाहिँ गर्छौँ। हाम्रो साइटमा झ्यालको बाहिर चाहिँ हाम्रो प्रोजेक्सनहरू थियो, त्यसमा चाहिँ ग्रेनाइट टाल्ने भन्ने कुरा गर्नुभएको थियो। त्यसमा चाहिँ अहिले हामीले ग्रेनाइटको इन्स्टलेसनको काम चाहिँ गरेका छौँ। अब यसैसँगै चाहिँ हाम्रो चाहिँ फर्निसिङको कामहरूमा हाम्रो जुन पेन्ट्रीमा चाहिँ एउटा स्टोर रुम चाहिँ हामीले एक्सटेन्ड गऱ्यौँ, त्यसको लागि चाहिँ अहिले चाहिँ हाम्रो कामहरू चाहिँ हुँदैछ। हाम्रो चाहिँ यो खटले गर्दाखेरि यो झ्यालमा चाहिँ एक दुई ठाउँमा चाहिँ हाम्रो ग्रेनाइटको सिलहरू चाहिँ राख्न मिलेको थिएन। अहिले चाहिँ हामीले त्यसको पनि इन्स्टलेसनको काम गऱ्यौँ। हाम्रो चाहिँ अहिले चाहिँ यो पेन्ट्रीको लागि चाहिँ हामीले चाहिँ यो फर्निसिङको काम सँगै हाम्रो यो स्टोन मेसनरी वाल, यो चाहिँ रिटेनिङ स्ट्रक्चर, यसको काम चाहिँ गर्दैछ।
अझ पानी के अरे घाम बादल लागेको भएर हिमाल देखिएको छैन। अब यो के अरे भर्याङमा उस हाले छैन हबी, कस्तो डरलाग्दो हो भर्याङमा, बाङ बुङ झर्ला जस्तो भयो। साह्रै छेउमा भएन र है, डरै लागेर आउने। तर स्पेस खाली छ। यो चाहिँ टपमा काम त अझै छ जस्ता तस्तै। अब यहाँ चाहिँ टाइल लाउने के लाउने भनेछ कि यहाँ र यिनीहरू जस्ताको तस्तै छ। ल हेर, यो टप फ्लोरको टोइलेट। अब यहाँ यो पूजा रुम यो जस्ताको तस्तै छ होइन, हो नि। यो गेस्ट रुम, यहाँ कपबोर्डहरूको ढक्कन हाल्न बाँकी रहेछ। कपबोर्डहरूको ढक्कन लगाउन बाँकी छ यो। ओके, यो हाम्रो स्टोर रुम, यता सामानहरू राख्ने स्टोर रुम। आउटसाइड ड्रेन काम त टन्नै छ यार। यो चाहिँ फ्रन्ट रुम चाहिँ खाट हेरेर भने यो राखेर सानो सानो देखेको है कोठाहरू। यो यस्तो ठिकै ठिकै छ। यो कपबोर्डहरू छ नि त सामानहरू हाल्नलाई जम्मा। यो एनदर वान कपबोर्डहरू ठिक छ होइन। अब यहाँ के हाल्छ, ह्यान्डल हाल्छ, के हाल्छ भने यस्तो छ हेर। अब यताबाट सनराइज हुँदैछ, सनसाइन हुँदैछ, सनसेट। यो हाम्रो बाथरुम, हाम्रो ब्याथरुमभित्र अलि घाम नलाग्दो रहेछ, यसलाई घाम लाग्न गाह्रो छ। मैले यहाँ सिसा हालिदिएँ भनेको छु, के आएको कुनै। यो लाइटको उसहरू पोइन्टहरू होला सबै। र यो बाथरुम, यसमा अलरेडी टप बाथ हालेछ। यो टोइलेटको उस हुनुपर्छ, यो सिङ्कको पोइन्ट हुनुपर्छ। I don't know त्यो के हो, थाहा भएन यो के को वाल हो। यो यस्तो छ हेर। यो चाहिँ भयो, यहाँ हुन्छ होला। यो भर्याङको चाहिँ हो भने सिसाको डोर आउँछ होला, मलाई थाहा नभएको कुरा। वालहरू यस्तै लगाइसकेछ ल, यहाँसम्म वाल लगाएको छ होइन। यति बेला चाहिँ अब यो किचन पछाडि लगाउने होला। यो टोइलेट अग्लो साह्रै अग्लो बनाएको हो कि त ठिकै होला, त्यो पनि लाउने होला वा किन त्यहाँ के लाउँदो रहेछ त? त्यस्तो यो कुना त्यस्तो छ हेर। तर रेलिङ चाहिँ मैले भने जस्तो ठुलो त नरहेछ, तर ठिकै छ। चुरोट खाने मान्छेहरूलाई बाहिर निस्किने ठाउँ होइन बरन्डा। अब काम नहुन्जेल सक्न धेरै गाह्रो छ, सक्दैन सक्दैन र। अब यो छ एउटा फर्स्ट बेडरुम, कबोर्डहरू सब युज गरेछन्। अब झालसाल हाल्ने उसहरू के अरे डन्डीहरू के भन्छ त्यसलाई, यस्ता छन् हेर। अब टिभी क्याबिनेट हो भनौँ भने बनाउँदै होला सायद। अब सोफाहरू यसरी राख्ने, यो हिँड्ने बाटो पनि चाहियो दुईतिर दुईतिर। यस्तो यल गरे नै हुन्छ होला हौ, यो भन्दा पनि यलै ठिक हुन्छ कि। यस्तो छ। अब किचनको के अरे यो चाहिँ मैले भने जस्तो अग्लो नै रहेछ, तर यसमा चाहिँ उस हाल्छ होला नि तिनीहरूले, के अरे ग्रेनाइट भन्छ के भन्छ, छाल भन्दा अलिकति अग्लो नै छ होइन। कुन हो सिङ्कको पोइन्ट त? Is this one सिङ्कको point? धाराको सिङ्कको पोइन्ट यो रहेछ। अनि यो चाहिँ सानो स्टोर रुम। यो चाहिँ यतापट्टिको हाम्रो हिँड्ने डोर। ल यति हो, अरू केही छ? नो। ल छ तिमीले भने जस्तै। ल उफ, ल यहाँ नि हालेछ, यो टाइल हालेछ बिचमा छेउछेउमा ग्रेनाइट हालेको छ। त्योभन्दा उता बुटा हालेको छ, म हेर्न जान मिल्दैन। ओके चित्त बुझो। लु लु हेर, वा आज त माछापुच्छ्रे देखेको। ल यो माछापुच्छ्रे हिमाल हो, खै त हिउँदो नरहेछ, शिरमा चाहिँ ठडेछ क्या माथि होइन। ल हाम्रो ढिकिज डाँडा पनि देखेछ अर्का जग्गा। अब यता त के देख्नु तर नौ डाँडा, काउ डाँडा, राहुल डाँडा भनेर